यो गाइस बुम, सबैजनाले भनिन्छ हाम्रो नालामा चाहिँ माछा पाइँदैन भनेर होइन। सो ठुलो नदीमा हामी चाहिँ बहुत बार गइरहेको छौँ। सो आजको दिन ट्राई गरेको आफ्नै नालामा होइन, पाइन्छ कि माछा भनेर। बट साँच्ची भनेको गाइस, माछा त पाइने रहेछ, लेकिन सानो खालको है। सो तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु न, गोदो चाहिँ भरेर आउँदो रहेछ होइन। अनि यस्तो खालको पाइन्छ बरालीको बच्चा है। यहाँ हेर्नु त है, ठुल्ठुलै हुँदो रहेछ। अरे पोटी माछा, यो च्याङको बच्चा, यो च्याङको बच्चा नखाने हो, पानीमा फ्याँकिदिने बरुभन्दा। यहाँ हेरौँ न अझै के के रहेछ लेउमा चाहिँ निक्लिँदै गर्छ नि त। र यहाँ आएर चाहिँ मैले दुई तिन बार मारेको थिएँ। यहाँ हेर्नु न माछा, मैले सोचेको पनि थिइनँ पाउँछ भनेर यो जग्गा। एकचोटि ठुलो नदीमा जान्छु भनेर सोचेको थिएँ क्या, लेकिन यहीँ नै पाउँदो रहेछ माछा चाहिँ। बेकारमा हामीले यत्रो ठुलो नदी कुदिराखेको। यहाँ हेर न, यसलाई चाहिँ सानो माछा भनिन्छ। यो खानुको लागि चाहिँ सबसे मिठोहरू स्वादिष्ट हुन्छ है सानो खालको च्याङको बच्चा। यो सबसे मिठो माछा गेत्तु। यहाँ त साँप गाइस, साँप, सानो साँप। यहाँ खालि साँपको बच्चा एक्लो छ त अनि यहाँ चाहिँ। ओ माछा गाइस, माछा। गाइस यसो गरेर चाहिँ थकली चाहिँ मारिन्छ होइन, नेट जाल भन्छ, नेट फिसिङ। अलिकति हेरेर। यहाँ हेर्नु त खिच्रे मिचे माछाहरू यहाँ हेर्नु त है। आमामामा कस्तो खालको थुप्रै आइरहेछ, कस्तो टिप्नु टिप्नु। यो सानो हुन्छ कि गेत्तु माछा चाहिँ, यहाँदेखि ठुलो पनि हुन्न। अरू यहाँ चाहिँ छ गाइस भ्यागुता माछा। मलाई गाह्रो भइरहेछ मोबाइलको ट्राइपड भाँचेपछि भिडियो बनाउनुको लागि। यहाँ गाइस को आइरहेछ मसँग भाइ। यो गाइस अब यहाँ हेर त है बराली
बोम I joining. आमा दह्रो आएको रहेछ पोटी।
धरा आएको छ त हेर
सानो सानो माछा, लोकल माछा खै।
ऊ बराली ल थियो त अहिले भर्खर। ऊ
यो बराली भोलि पर्सि हुन्छ कमसेकम 17-18 किलो बेसी नै हुन्छ। हाम्रो बाजेले देब्रे हातले मार्थ्यो। अस्ति तपाईँले कहाँबाट बामी माछा भेटेको नि दौडा
ठुल्ठुलो यही नालाको। यहाँ न के साह्रो छ मसिनो माछा यहाँ चाहिँ।
किनार किनार लङ लङ लानु न, यता त घम बराली बराली नि दह्रो बच्चा छडेछ योपालि।
खोइ योपालि त अनि बरालीको पेटमा त डिम्बा पनि थिएन त मारेको टाइममा। कतिखेर छड्यो म त्यही छक्कै पर्दैछ।
छोडिहाल्छ नि धमिलो पानी।
त्यसो भए अब नदी बढ्ने चान्स छैन, अब फेरि आउँदैन। आयो भने अब सब लिएर जान्छ बच्चाहरू।
अब एकबार बढ्यो भने त सब जान्छ।
यहाँ त गाइस कति भयो माछा। आमामामामा गाइस माछा खालि साँप माछा यहाँ हेर न। अब बोजूले भनेको चाहिँ यो भेकुता यो खायो भने चाहिँ हर्सा हुन्न अरे। यहाँ खालि अलिकति रातो टिक्ला हुन्छ, किरिकिरी कराउने। जा
के बोलेको?
कत्रो बराली आएको यहाँ हेर त,
आम्मामा, यसको त पुरा अन्डै अन्डा रहेछ त।
हेर न साँप माछा पाएको होला।
यहाँ हेर न गाइस, यो भन्छ एकदम फ्रेस। को कसले चाहिँ हग्छ होला कि नदीमा, त्यो थाहा छैन। फ्रेस, यसलाई धुलाउनु पर्छ। गेत्तु माछाले चाहिँ फिस निक्लाउँछ है।
म धुलाइकन खानु मजा
यो हाम्रो दादाले त काँचै खाइदिन्छ।
खाइदिइहाल्छ एउटा त। ल गाइस अब चाहिँ माछा पनि माऱ्यो होइन, अब चाहिँ घरतिर जानुपर्छ। माछा पनि पायौँ, तपाईँहरूलाई देखाउला होइन। थकले चाहिँ बिचबाट यसरी फाडा है।
बराली।
अनि मैले बुबालाई हिँड भन्दिनँ, यहाँ माछा यस्तो अवस्था यहीँ बाहिर बाहिर जालीमा पर्छ यी। भाइ त्यही त, सानो माछाको अभाव नआयो।
अभाव নাই, माछाको अभाव নাই।
के टिपिदिनु क्या बडामा? खान्छौ टिपिदिनु? गाइस जिन्दगीमा यत्रो ठुलो च्याउ मैले कहिले देखेको थिइनँ साँच्ची। यत्रो छाता यत्रो च्याउ छ हेर त। थे कोत्रो कोत्रो त अनि फेरि आमा एउटा होइन दोडा दोडा छ। अँ हेर त आमामामा आम्रेला छाता यत्रो छ हेर त, पानी पर्न हेर त। ल ल ल अझै एउटा पो तिनवटा तिनवटा हेर है बढाइमा फेरि राम्रोसित खाउने भरे फुट्छ। ल छैन अरू। ऊ भरे च्याउ पकाएर खाएर सलाम आलेकुम भयो भने त्यही त, यस्तो च्याउ खान म डरै लाग्छ नि यो च्याउ। हँ? अनि च्याउ पनि त सानो सानो यत्रो छ, यत्रो बाटी जत्रो छ त। अनि हाम्रो यहाँ फल्ने च्याउ है। ल बोजूले अघि केलाउनु रेडी भएको छ। देख कति पाउँदो रहेछ नि बोजू।
बच्चा पनि त्यत्रो त्यत्रो भएपछि
त्यही त भने भुजुडी हेर्न कोत्रो कोत्रो। आमामा यहाँ न माछा कति माछा सब पोठी माछा र उ त्यो बरालीको बच्चा हेर न कोत्रो कोत्रो।
के माछा त्यही त यत्रो ठुल्ठुलो भएछ बराली बच्चा।
जुवा गर जुवा गर भाइ न आ गर त, हाम्मा गर, आ गर, आ गर, आ गर त एकबार ल, आ गर न ल ल।
खान्न भने होला छिन त ल गनाउँछ थुकिसक्यो गनाएर छि नि।
ए त्यहाँ होइन, त्यहाँ होइन, लेत्रा छ लेत्रा बाबा ना उहाँ उज्यालोमा हेर्नु न बोजू।
अब कन्टो चिसो भयो फेरि
यहाँ गाइस माछा
गुनिगालो फाटिसक्यो।
यसै थिच्नु न डाइरेक्ट,
केही छैन, त्यसले माछै खाएको। केलाउने जिनिसै छैन यहाँ।
माछा खाएको छ नि फुटुस फुटुस भइरहेको
सब माछा खाएको।
हाम्रो बोजूको पहिलाको फोटो छ ग्रेनी 19 उतेको टुङ टुङ टुङ।
खोइ केही छैन त अनि यसको भुँडी त खाली छ त, चेप्टो पऱ्यो।
माछा पसेको छ।
गाइस बराली 15 किलोको बराली एकै छाक। अहिले चाहिँ साथीहरू माछा मारेर सिधा आएको बजारमा प्याज कमी भयो भनेर कि प्याज चाहिँ लिनुपर्छ। यहाँ हेर्नु न नौतुन प्याज अरे, सानो सानो छ लेकिन 30 रुपियाँ किलो अरे। कम नहीं होगा भैया, 25 करके दे दीजिए, 2-3 किलो ले लेगा, 5 किलो लेगा। यहाँ हेर्नु न प्याज किन किन निसे सेम 30 टका न कम निसे? কয় টাকা কয় টাকা? তই ক'ব লাগে না, তই त हामीलाई गाउँलाई मन कतो दिछ? 30 रुपियाँ त यो साइजको लिने।
यो साइज सब
एक्चुअलमा के भाइको रासन पानी लिनु आयो के होइन?
हुन्छ ला आधा किलो 1 लाख भोलि पैसा आएन सब लिनुपर्छ।
हँ?
त्यहाँबाट आलु लिने, तेल लिने।
आलु लिन्न आलु? त्यही त नि, आधा लिटर नि।
अँ
ठीक है नि प्याज। आलु कैसा?
आलु त गेस ए
5 रुपियाँ
गेसवाल भए
15 वहाँबाट लिएको नि ठिक हुने रहेछ भाइ, पोबिनकोबाट।
कहाँ ठिक छ यसलाई यी सानो सानो लाग्छ।
जे जे लिनु आएको त्यो त छैन गाइस होइन। मुला लिन आएको मुला पनि छैन, खालि खुर्सानी प्याज भाइले चाहिँ लिएकोहरू यति होइन। म चाहिँ लिनु आएको त एक्चुअलमा मुला। कति अरे भेन्डी भाइ?
पुवा भी
पुवा 20, आधा किलो 30। ओ आधा किलो 30।
जान्ला।
है कैसन बा भन्नुपर्छ यिनीहरूलाई त। वा बिस बा।
पुवा 20 भन्ने होइन, आधा किलो,
भैया कत खुला
त्यस्तो खालको त बोल्दैनन् यिनीहरू, बिहारी हुन् त बिहारी। है कैसन बा।
आधा किलो 30 दै भयो। ना होइ,
भैया अभी तो बिहारी है। बिहारी तरह कम
ना होइ भो, 30 टका ना होइ भो आधा किलो।
ना होई, ना होई भएन त।
म जान्दिनँ नि त, हल्का मिसाएर
है है टोकरी दियो हो बाबु, है टोकरी हेने देऊ हो।
देख। खतरा न खाँदै त अनि फेरि भोजपुरी।
म त जान्दछु नि त बिहारी हाम्रो छिमेकीहरू बिहारी थिए कि,
बिहान बस्नुभयो क्या? अँ, यस्तो खालको लैजानु न।
बलि बलि नहीं बलि
मेरो छोरोलाई मनपर्छ त, त्यही लागि म त खाँदिनँ, मलाई त
मलाई पनि मनपर्छ अनि 20 टका कैछ यो एक पाला न आधा किलो।
चिते गर्ला फेभरेट हुन्छ
आधा किलो।
आमा,
है वजन करके देखो कितना होता।
हाम्रो गाउँको ठुली आमा चाहिँ बिहारी नै रहेछन् है।
म त जान्दछु नि त। कितना भइल? 20।
चिते
इस्कुस लग्यो भने त खाँदैनन्, के लग्नु?
चिते गर्ला भन्छ यसलाई, चिते बेगुन भन्छ, बेलेकै भन्छौ यसलाई।
कुनलाई भेकुरी भन्छ?
हो गया सायद भैया। म खतरा नि अन्दाजमा भन्दै यसलाई 400 ग्राम छ भनेर।
हाम्रा के हो दुई भो भेन्डी।
1 kilo. Ladies finger, ladies finger, ladies finger भन्छ यसलाई इङ्ग्लिसमा।
हाँ? कसरी छान्नु यो? छान्दा छान्दा
आधा केजी
खेला बुढो बुढो हाल्दै
वाक्कै हुन्छ त।
है, आधा केजी।
त्यही त भने भेन्डी पनि हेर्न न, बाजेले त मन पराउँछ नि भेन्डी त। दैलो नादैयो। ओइ भाइ, ओइ पैसा दो।
हम दे दिया तो।
अरे तुम्हारा दिया, हमारा थोड़ी दिया है।
ओ तुम्हारा वाला।
यो पोको बोकेर हिँड्न नि तिमीहरूको यता बात गर्दा गर्दै।
ओ या
ओ हाँ, आधा केजी।
आधा केजी ले। टमाटर कैसे? आधा किलो 30। आधा किलो 30।
चलो।
एउटा बिहे हाँ?
And guys, after long time आज चाहिँ फेरि लुङ्गे दाईको दोकानमा आइपुगेछु।
त मैले त दुईटा खाइ बोल्छ, मैले हालिदिन्छु त।
अरू योपालि चाहिँ नक्कली नोट लिएको छुइनँ होइन। यही आउने बित्तिकै यहाँ
मेरो मोबाइल फुट्यो भने कति नराम्रो।
एउटा पानीपुरीको लाइन झन्न गाइस, मेरो मोबाइलै गएको थिएँ, बिचराले चढ्दै खाइदिएछ। हौ दाई, 10 रुपियाँको पाइन्छ कि पाइँदैन सिधा भन्नु न हौ, पाइन्छ कि पाइँदैन?
अरे 20को पाइन्छ नि हौ
10 रुपियाँ भन्यो।
मात्रै।
अँ दाई, तपाईँहरू एकबार कमेन्ट गरेर भनिदिनु त लुङ्गे दाई के टाइटल हो भनेर।
9 रुपियाँको पनि पाइन्छ।
लुङ्गे अब लेख्छ होइन, अब लुङ्गे के टाइटल हो तपाईँहरू एकबार कमेन्ट गरेर भनिदिनु ल, किनकि अब अरे त नभन्न यार, यहाँ भन्छ नि त अनि ए, के भन्छ त्यसलाई, सजेसन गरेर कमेन्ट होइन, एकदम राम्रो कमेन्ट दिनु।
लुङ्गे केला हुन्छ।
नेक्स्ट टाइम दाइले हामीलाई फ्रीमा पानीपुरी खुलाउँछ है सबैले।
एक जग्गा न दुई जग्गा, एक जग्गा, एक जग्गा।
हाँ अँ एक जग्गा ए यस्तो लेखिदिनु कि कमेन्टमा I love you लुङ्गे दाई लेखिदिनु। नेक्स्ट टाइम तपाईँले दिनुपर्छ नि फेरि मलाई पानीपुरी फेरि ल।
झ्याम्की झ्याम्नी।
अँ, झ्याम कि झ्याम।
ल खान्छु, के खान्छु?
ल लो चियर्स। अँ छैन तपाईँको।
आएको थियो दियो न, इतो दियो
दिएछु त दिबिना।
आएको।
यति साह्रो चाहिँ नहाल्नु नि फेरि।
साह्रो होइन, कमला हालेको छ, चिन्ता नगरौँ यार, चिन्ता नगरौँ यार। समातेँ।
धुलो हालिदिनु त दाइ, धुलो धुलो उतै धुलो धुलो खुर्सानी
के किन पिरो भएन? बेसी हालिदिँदा पनि यो भयो भन्छु।
माथिबाट होइन क्या, मतलब काँचो चाहिँ मन।
हौ लुङ्गा, त्यस्तो चाहिँ नगरौँ त। आऊ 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 लुङ्गा।
एक बार पनि आएको छैन। त्यो मुखमै घुस्दै घुस्दैन।
अरे।
गाइस हामीले चाहिँ मारेको माछा होइन, अब तपाईँहरूलाई देखाउने हो। बजारदेखि पनि आइपुग्यो। सो यहाँ चाहिँ भाइ लागिरहेछ, भराली माछा चाहिँ पाइरहेको जस्तो छ भाइले चाहिँ।
भेटी कुना
हेर्ने फेरि भेगुदा खाएर बिहान चाहिँ डल्लै नपर्नु नि फेरि।
साइडमा राखिरहेको चटनी खानु नि तपाईँले।
खाँदैछु त अनि। गाइस माछा झुजुरी माछा क्या, मजाको झलक आउँछ नि, देख्दैछु
अब खाइदिनु।
हेर्ने भेगुदा खाला